हेलो गुड मर्निङ सबैजनालाई। आज म चाहिँ कहाँ जाँदैछु भने बाइक सर्भिसिङ गर्न। अब बाइक यसो बनाउनु पऱ्यो, सर्भिसिङ नगरे पनि कति भइसक्यो। सबैजनाले सन्चै आरामै हुनुहुन्छ होला। मलाई नै ठिकै छ। भिडियो हेरिदिनु होला सबैजनाले, च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनु होला है। बाइक चाहिँ चट्ट छ, अरू बाइकहरूले खोजेको छ, मेरोमा त लगाउनु पऱ्यो बाटोमा त झग्नु त पऱ्यो होइन। जाडो त अब मस्त लाग्यो है। सिधै बलङ्गी पऱ्यो। हल्का हल्का गाडो गाडो हुन्छ जस्तो लाग्यो होइन, तर अहिले दिउँसो चाहिँ गर्मी हुन्छ। अहिले चाहिँ मैले खास चाहिँ लगाएको मात्र लगाएको थियो, ज्याकेट जस्तो हुडी जस्तो। कतिखेर खुवाउनु भयो? माथि साथीकोमा गइदिउँ न त। ओ आन्टी, विकास खै? ए आज छुट्टी, बाइक सर्भिसिङ गर्न आएको आन्टी।
पछि मैले एउटा गाडी आयो अनि बेच्दाखेरि 500 रुपियाँ
कुन यिनीहरू
पाएन।
टायरहरू? त्यो त मेरो टायर होइन, चट्ट यहाँ रहेछ नि त यार मेरो टायर। ट्याक्सीको जत्रै छ टायर पनि। बाइक त पुरै नाङ्गै पो भयो त। चट्ट यता सर्भिसिङ गर्दै बाइक यो भित्री त पुरै खोल्दा त नाङ्गै पो हुँदो रहेछ। कस्तो देखिने क्या बाइक औडा
त्यति हरियो होइन त रहेछ।
सिक म्यासल कहाँ हात समायो त्यो।
कपाल कपाल सेतो भइसक्यो है। कपाल होइन,
त्यो बाइक र ट्रकीको बाइक एउटै कुलेनहरू चुहिरहेको
त्यो जुना बिग्रिसक्यो क्या, त्यसमा अलिक ठुलो हालेर मिलाउनु मिल्छ छ कि छैन?
यस्तो।
बुढा बिग्रिएछ, त्यसलाई अब अर्को हालेर।
ल केटो ल चल ल। अटो स्ट्यान्ड हो नि त फेरि त्यो। यो छैन, यो तार चुडिया छ।
यो छैन। अनि के लगाऊ भन्दा त एक्सिडेन्ट तारै छैन चाहिँ निकालेको।
यतिको हुनुपर्छ नि
त्यति पनि बग्दो रहेछ छैन।
पुरा टाइट गर्नुपर्ने। यस्तो टिक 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 आवाज हराउँछ नि दाइ, हराउनु त पऱ्यो, फेरि गाह्रो हुन्छ। नाङ्गो भित्रीको हालत बिजोग। त्यहाँ सब फोहोर।
बलुवा क्या।
त्यो कुलेनमा त्यो छिर्यो भने के हुन्छ र? बिग्रिन्छ। गाह्रो छ यार।
ठिकै रहेछ। छ होला। यो हो, यो त होइन, त्यो त अर्को छ।
बल्ल बाइकको सो आयो। मोबाइल चेन्ज गरेपछि त अब त्यो माथिको त्यो गर्नुपर्ने होला नि। चट्ट अब बाइक फिटिङ हुन लाग्यो होइन। सामान आउनु अलिकति त्यहाँ गियरको त्यो सामान लिन जानुभएछ दाजु, सामान आउनु बाँकी छ। अनि यहाँ यस्तो पार्ट चाहिँ सब यस्तो फोहोर लास्ट फोहोर सबको बाइक यस्तै हुँदो रहेछ। अब यो सामान आउनु बाँकी छ, यो चेन्ज गर्नुपर्छ। अनि त्यसपछि त भयो, अनि धुनुपर्छ। अनि चट्ट फुर्सदै छैन त्यो दाइलाई आज एक्लै रहेछ। यहाँको क्लच गएछ, यो सर्भिसिङ हान्नुपर्ने रे। सर्भिसिङ बबाल गरिदिन्छ यहाँ होइन, अलिक सस्तो पनि यस्तो छ ठाउँ चाहिँ। अलि नपाएको सामानहरू त बाहिरबाटै मगाउँछ यहाँ चाहिँ दाइले, त्यही भएर म सधैँ यहीँ आउँछु कि। बाइक रेडी, अब सर्भिसिङ पनि फुल टु फुल भयो। अब रुममा जान लागेको छु। वेल्डिङ ग्लास मिलाउँदैछ दाइले। चट्ट हजुर यो चाहिँ लास्ट लुज छ क्या, त्यही भएर टाइट गर्नु लाग्यो। म चाहिँ है बाइक सर्भिसिङ गरेर नै आइसकेँ। लास्ट भोक लागेछ क्या, त्यही भएर म अनि सिधै आइदिएँ रुममा। के भन्नु यार, बिहान 7 बजी गएको 2:30 बजी चाहिँ आइपुगेछ। के त्यहाँ चाहिँ फेरि सर्भिसिङ बबालै गरिदिन्छ क्या, अलिक ढिला चाहिँ हुन्छ है। अनि बिहानदेखि कुरा कुरै कुर्दा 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 टाइम बिहान 7 बजेको हामी त म। अनि त्यसपछि के भन्छ लास्ट प्याक थियो। अनि मैले फोन गरेर बिहानै म आज आउँछु है दाइ भनेको, हुन्छ अरे। बिहानै गयो सर्भिसिङ गऱ्यो आयो। त्यही हो, चट्ट भोक पनि लागेर वाइल भएर रुममा आएर भर्खर खाना खाएर बसिरहेको छु। अब ल सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। ल बाई बाई।